अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
माछा मासु दुध अन्डा खुवाउनु भन्छिन आमा, राम्रोसँग बाबु नानी समाउनु भन्छिन आमा। रोग नलुकाई समयमै निको हुन अस्पताल जाउँ, सफा सुग्घर पहिरन लगाउनु भन्छिन आमा, राम्रोसँग बाबु नानी समाउनु भन्छिन आमा।
नमस्कार। भन्छिन आमाका सन्देशहरूलाई गजलको माध्यमबाट प्रस्तुत गर्नुभएकोमा सुदूरपश्चिम प्रदेश कैलाली लम्की चुहा 7 का रमेश आचार्यलाई धेरै धेरै धन्यवाद। अनि श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमाको 56औ भागमा तपाई सबैलाई स्वागत पनि म यशोदाको तर्फबाट।
बिमारी, गर्भवती र बुढेसकालको सहारा हुन्छ, फाल्टु खर्च नगरी पैसा बचाउनु भन्छिन आमा, दुईटा सन्तान ईश्वर वरदान रमाउनु भन्छिन आमा, रमाउनु भन्छिन आमा।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा भन्छिन आमामा आज हामी चिसापानी गाउँको धारावाहिक नाटक श्रृङ्खला
सफा नगरी राखेपछि त उमाल्नुको अर्थै भएन नि।
नचाहिने चिन्ता लियो भने दुःख मात्रै पाइन्छ है।
तपाईले पानी कसरी पिइरहनु भएको छ, समुदायका केही प्रतिनिधिमूलक विचार।
म त फिल्टरकै खानु होइन, अनि फिल्टरमा खाइसकेपछि बिरामी झाडा पखाला भन्ने केही लागेको छ।
अनि पानी शुद्धिकरण गर्ने सजिलो घरेलु उपायहरूमध्ये फिल्टरको प्रयोग गरी पानी शुद्धिकरण गर्ने विधिका बारेमा विज्ञका कुरा।
पानीमा भएका चिजहरू जुन चाहिँ हाम्रो स्वास्थ्यलाई नकारात्मक असर पार्ने चिजहरू हैन, त्यसलाई चाहिँ फिल्टरले आफूसँग राख्ने र शुद्ध पानी तल फाल्ने भावनाले फिल्टर विधि चाहिँ नि पानी शुद्धिकरणका लागि चाहिँ उपयुक्त हो।
साथमा साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुनाउनेछौ। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौं चिसापानीतर्फ। हामीलाई चिसापानीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिमले।
गएको अंकमा बिद्यालय हिँडेकी उषा त्यहाँ नपुगेपछि कुरा बुझ्न भनेर प्रधानाध्यापकले उषाकी भाउजू सरितालाई फोन गरेका थिए। त्यसपछि सरिताले उषा अर्जुनसँग भागी कि भनेर शंका गरेकी थिइन्। सरिताले यही कुरा अर्जुनको भाउजू सुस्मितासँग गरेकी थिइन्। तर सुस्मिताले फोन गरेर कुरा बुझ्दा अर्जुन सहकारीको कामले फिल्डमा थिए। साँझ घर फर्किएकी उषाले आफू लोकसेवाको फारम भर्न सदरमुकाम गएको बताएकी थिइन्। अब के हुन्छ त, सुनौ भन्छिन आमाको 56औ अंक।
सरिता बहिनी, बच्चालाई यहाँ राख्नुहोस् त।
हुन्छ।
6 केजी तौल ठिक छ बहिनी, बच्चा लिनुभए हुन्छ, म कार्डमा लेखिदिन्छु यो कुरा।
हस्। ल आऊ आऊ आऊ, मामुसँग आऊ। मेरो बाबु त 6 केजीको भइसकेछ। मामुको छोरा त कस्तो बढेको अघि।
म त पानी खानु पर्यो। तपाईँ पनि खाने हो?
होइन, म नखाने।
यो बेलामा पानी चाहिँ उमालेर मात्र खानुपर्छ नि, अलिकति पनि लापरवाही गर्न हुँदैन है।
हामी त आजकल उमाल्दैनौ, अस्ति नै फिल्टर ल्याएका थियौं, त्यही फिल्टरले छानेको पानी खान्छौँ आजकल।
ए, तर पानीमा लापरवाही चाहिँ गर्नुहुन्न। झन् तपाईँ त सुत्केरी अवस्थाको मान्छे, पानीकै कारण।
लक्ष्मी!
ए रिता, भित्रै आऊ।
सरिता पनि यतै हुनुहुँदो रहेछ।
हजुर, म यहाँ बच्चाको तौल लिन आएको थिएँ।
ए, तौल लिइसकेको त?
लिइसकेको।
कस्तो गर्मी पो भयो, तिम्रो पानी खाऊ न त।
गिलास मैले जुठो हालेँ, यही जगबाट ठाडै घाँटी लाउ न है।
देऊ त।
मैले अघि उहाँलाई पनि पानी उमालेर मात्र खानु भनेको थिएँ। यो कुरा रितालाई पनि काम लाग्छ। बर्खाको समय पानीमा हानिकारक जीवाणु धेरै हुन्छन्, पानी उमालेर मात्र खानु है।
कुरा त जाने सुनेकै हो, तर घरमा धेरैजना भएपछि धेरै थरी कुरा आउँछ। पानी उमाल्न परेपछि कोही दाउरा खर्च हुन्छ भन्छन्, कोही कोही हामीले यत्तिकै खाएर त केही भएको छैन भन्छन्।
अब आफै पनि भ्याइँदैन कि, नगरी नहुने कामहरू कति हुन्छन्।
दुवैको कुरा ठिक छ, तर जसले जे भने पनि 10 थरी काम भए पनि स्वास्थ्य चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यसैले पानी एकपल्ट राम्रोसँग उमाल्ने अनि उमालेको पानी सफा भाँडोमा छोपेर राख्ने।
लक्ष्मी म्याडम, म चाहिँ अब जानु पर्यो।
जाने हो? एकैछिन है त, म कार्डमा लेखिदिइहाल्छु तौल।
हस्।
तौल 6 केजी। ल लिनुहोस्।
हस् म्याडम, म चाहिँ लाग्छु है।
हस्, राम्रोसँग जानुहोला।
हस् रिता, म गएँ है।
हुन्छ, भ्याएछु भने म भरे घरमा छिरौँला नि।
हुन्छ नि, म घरमै हुन्छु।
के छ त लक्ष्मी तिम्रो हालखबर?
मेरो त सब ठिक छ, तिम्रो के छ?
ठिक छ। हेर न, आफ्नो स्वास्थ्य चौकीमा आफूसँगै पढेको साथी अनमी भएर आएको पनि देखियो।
हो नि, अनि किन आयो? आफ्नै साथीलाई भेट्न आयो कि स्वास्थ्य चौकीको कामले?
दुवै कामले नि, पशुपतिको जात्रा सिद्राको व्यापार। यो फर्सीको मुन्टाले मात्रै त पुग्दैन, एक दुईवटा आलु पनि दिनुस् है।
ल ल, ठुल्ठुलै छ, दुईटाले हुन्छ होला।
हुन्छ।
पुग्छ पुग्छ, दुईटाले जति पुग्छ।
ल पानी पनि उम्लियो। मैले तिमीले भने चाहिँ एक भुल्को उमालिदिएको छु है।
ग्यास चाहिँ किन बन्द गर्नुभएको? त्यो कुकर बसाइदिनु न।
ए हो त है, ल म बसाइदिन्छु। अब भाँडामा पानी सार्नु छ, ल यसैमा राख्ने होइन?
भाँडो त त्यही हो, तर एकपल्ट राम्रोसँग पखाल्नुहोस् है, धुलो लागेको छ।
अलिअलि धुलोले केही हुन्न, त्यत्तिकै राखे नि हुन्छ।
के भन्नुभएको आमाले? सफा नगरी राखेपछि त उमाल्नुको अर्थै भएन नि।
नचाहिने चिन्ता लियो भने दुःख मात्रै पाइन्छ है। त्यो अलिअलि धुलो जाब उम्लेको पानीले आफै ठिक पार्छ नि।
त्यसो भनेर हुन्न नि आमा, तातो पानीले मात्र कहाँ फोहोर ठिक पार्छ र? अलिकति सफा गरेर राम्रो।
सबै कुरा तिमीहरूले जानेछौ है। हामीले धाराबाट सिधै खाँदा केही भएन, तिमीहरूलाई चाहिँ उमाल्नै पर्ने, अर्को सफा भाँडामा राख्नै पर्ने।
भयो कि आमा, तपाईँको बुहारीले भनेको कुरा पनि त ठिक हो। तपाईँको पालामा कति कुरा थाहा भएन होला, तर अब जाने बुझेपछि त गर्नुपर्छ नि।
गर न त गर, गर्ने आखिर तिमीहरू नै हो। मैले त तिमीहरूकै समय तिमीहरूकै पैसो बचत हुन्छ भनेर भने हो क्यारे।
भयो कि आमा, अब ए मैले पखालेर ल्याइसकेँ त। ल भइगयो त, अलिकति टाइम दिएपछि त भइगयो नि।
ठिकै छ नि त, यत्तिकै खाँदा पनि केही भएको छैन भनेको हो क्यारे मैले।
पानी नउमाली खाँदैमा बिरामी भइहालिन्छ भन्ने त हुँदैन आमा, तर हुने सम्भावना पनि त बढी हुन्छ। राम्रोसँग एकपल्ट उमालेर सफा भाँडामा राखेपछि त कुनै डर भएन नि। पानी पिउनेलाई पनि सुरक्षित भयो। तर भाँडामा राखेपछि खुल्लै चाहिँ छोड्नुहुन्न, राम्रोसँग ढाक्नुपर्छ।
कुरा बुझी नसक्नु छ। घरभित्र फोहोर पस्दैन भन्थे पहिले, अहिले धुलो त जहाँ पनि उडेर पुग्छ भन्छन्। के हो के हो?
तपाईँले पनि सुन्नु भएकै छ त आमा।
धुलोको कुरा मात्र होइन नि आमा, छोपेपछि भुसुना, झिँगा, साङ्ला पनि त पर्दैन नि भाँडामा।
यो कुरा चाहिँ ठिकै हो बुहारी। आगो र टाइम लगाएर पानी उमाल्यो अनि पानीमा केही फोहोर पर्यो भने त खत्तम हुन्छ नि।
ल भात पनि पाक्यो।
बुहारीले सक्दिन क्यारे, त त्यहाँ छोड, म तरकारी पकाउँछु।
ओहो उषा, बीच बाटोमै भेट भयो त।
त्यही त है, कहाँबाट आउँदै हो तपाईँ?
त्यही तल गाउँतिर गएर आएको।
ए काम थियो र?
हजुर, समूह बनाउने काम थियो।
ए
तपाईँ स्कुलबाटै फर्किँदै हो?
अँ, समूह बनाउन गाह्रो सजिलो कस्तो हुन्छ?
अब मान्छे हेरी हेरी हुन्छ, कुरा बुझ्ने छन् भने त सजिलै हुन्छ, नत्र त हामीलाई के फाइदा भनेर हैरान पार्छ।
ए कुरा नबुझ्नेले त गाह्रो पार्छ भने त मैले पनि सुनेको थिएँ, अर्जुनले भनेको थियो।
हो नि, यो कुरामा अर्जुन त झन् भुक्तभोगी हो।
अँ है, केही गर्न खोज्नेलाई चाहिँ राम्रै भएको छ सहकारी। लोन लिएर काम गर्न पाएका छन्, काम गरेपछि आम्दानी भएको छ, आम्दानी भएपछि आफ्ना सानातिना रहर पनि पुरा गरेकै छन्।
सहकारीको उद्देश्य पनि त्यही त हो। पसल आयो चिया खाने नि त।
हुन्छ, दुध चिया नै खाने त हो नि होइन?
हुन्छ।
दाइ, हामीलाई दुईवटा दुध चिया बनाइदिनुहोस् है,
हुन्छ हुन्छ, बस्नुहोस् न।
छिट्टो है।
ल ल।
यतै बसौँ न है।
समूह बनाएर आएको दिन थकान चाहिँ असाध्यै धेरै लाग्छ।
मान्छेलाई कुरा बुझाउने काम गाह्रो हुन्छ त है। अनि अर्जुन चाहिँ किन नगएको नि?
अहिले उहाँको बढी काम अफिसमै हुन्छ।
ए।
अफिसमा पनि कम गाह्रो हुन्न नि, तर उहाँ चाहिँ मेहनती भएकोले सबै काम समयमै गर्नुहुन्छ। ज्यादै मेहनती हुनुहुन्छ।
तपाईँ पनि त मेहनती हुनुहुन्छ नि। अर्जुनले तपाईँको बारेमा धेरैचोटि भनिसक्यो, तपाईँ आएर कति धेरै समूह बनाइदिनु भइसक्यो रे।
समूह त निकै नै बनाएँ, मलाई टार्गेट दिएको जति पुरा गर्न लागे।
ए, अनि टार्गेट पुरा गरेपछि चाहिँ के हुन्छ नि?
मलाई त्यतिकै लागि पठाएको हो, त्यसपछि मेरो यहाँबाट सरुवा हुन्छ, अरू नैतिर सहकारीको कामले पठाउन सक्छन्।
ए, भनेपछि तपाईँ अब हामीलाई छोडेर जाने?
फेरि आइहाल्छु नि। चिसापानी काम गर्न आएको ठाउँ मात्र होइन नि, मेरो फुपूको घर पनि यहीँ त हो।
त्यो त हो।
ल चिया लिनुहोस् त।
ए,
चिया मिठो छ है दाइ।
धन्यवाद हजुर।
अञ्जना अब चाँडै नै चिसापानीबाट फर्किने भन्दैछिन्, तर कति चाँडै थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
पानी जीवन हो। पानी बिना कुनै पनि जीव र वनस्पतिको अस्तित्व सम्भव छैन। अझ मानव जीवनको लागि त पानी अपरिहार्य बहुउपयोगी तत्व वा पदार्थ हो। मानिसले आफ्नो स्वस्थ शरीरको लागि जति बढी पानी पियो त्यति नै राम्रो हो। एकजना वयस्क मानिसले दैनिक औसत करिब 3 देखि 4 लिटर स्वच्छ, सफा एवं सुरक्षित पानी पिउनुपर्छ। तर पानी पिउँदै गर्दा हामीले कति सुरक्षित पानी पिइरहेका छौं भन्ने कुरामा पनि ध्यान दिन उत्तिकै जरुरी छ। अर्थात् हामीले पिइरहेको पानी शुद्धिकरण गरेर सुरक्षित बनाइएको छ कि छैन भन्ने कुरा ख्याल गर्नै पर्छ। पानी शुद्धिकरण गर्ने विभिन्न विधिहरू छन्। पहिलो, पानीलाई कम्तीमा पनि एक भुल्को उमाल्ने। दोस्रो, फिल्टर गर्ने। तेस्रो, घामको किरण वा प्रकाशबाट पानीलाई निर्मलीकरण गर्ने सोडिस विधि। र चौथो, क्लोरिन झोलको प्रयोग गर्ने विधि। यी चार विधिहरूमध्ये आफूलाई सजिलो र उपयुक्त हुने कुनै पनि विधि अपनाएर पानी शुद्धिकरण गर्न सकिन्छ। आज भने हामी पानी शुद्धिकरणको महत्वसँगै फिल्टर गरेर पानी सुरक्षित बनाउने विधिको बारेमा छलफल गर्दैछौं। गएको साता देशभरिका विभिन्न पालिकाहरूमा रहेका 150 भन्दा बढी एफएम रेडियोहरूमा भएका कुराकानीमा आधारित यो छलफलबाट पानी शुद्धिकरणको महत्व र पानी शुद्धिकरण गर्ने फिल्टर विधिका बारेमा बुझ्न केही हदसम्म मद्दत हुनेछ भन्ने हाम्रो विश्वास हो। धारा, कल, इनारको पानी हेर्दा सफा छ भनेर सिधै ल्याएर पिउनु हुँदैन। हेर्दा सफा देखिने पानी सुरक्षित नहुन सक्छ। त्यसैले घरेलु स्तरमा पानी शुद्धिकरण गर्ने चार विधिहरू उमाल्ने, फिल्टर गर्ने, सोडिस गर्ने र क्लोरिन झोल हाल्ने मध्ये कुनै एक विधिबाट पानी शुद्धिकरण गरेर मात्र पिउनुपर्छ। प्रदेश 3 दोलखा सुस्पा क्षमावती स्वास्थ्य चौकीका अहेब चण्डिका उप्रेती।
कुवा, खोला, धारा अथवा कलको पानी प्रयोग गर्दा चाहिँ अलिकति अब मुहानदेखि नै फोहोर आएको देखिन्छ, एकदमै धमिलो पनि देखिन्छ। त्यो भएको भएर चाहिँ हाम्रो समुदायको सबैजना व्यक्तिले चाहिँ पानी फिल्टर गरेर अथवा उमालेर नै प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। त्यो केमिकल मेथडहरूमा चाहिँ 1 लिटर पानीमा 2 थोपा राखेर चाहिँ आधादेखि 1 घण्टासम्म राखेर त्यसपछि चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस पछाडि अर्को क्लोरिन ट्याब्लेट चाहिँ 0.5 mg को ट्याब्लेट पाइन्छ। एउटा ट्याब्लेट पानीले चाहिँ 20 लिटर पानीलाई चाहिँ सफा गर्छ, त्यसरी पनि प्रयोग गर्न सकिन्छ। अर्को पनि एउटा विधि छ, पानीलाई चाहिँ सफा बोतलमा भरिभन्दा अलिकति कम राख्ने हैन, त्यसपछि त्यसलाई मजाले घाममा राख्यो भने त्यो त्यसरी पनि प्रयोग गर्न सकिन्छ। अब यी विधिहरू छोडेर हामीले एकदमै प्रयोगमा आएको र गर्दै गरेको विधिहरू चाहिँ उमालेर र फिल्टर गरेर सबैजनाले 12 महिना चाहिँ त्यसरी प्रयोग गर्नुभयो भने एकदम राम्रो हुन्छ।
पक्कै पनि पानी शुद्धिकरण गरेर मात्र पिउनु भनेको पानीको स्रोतबाट जस्तो पानी आयो त्यस्तै सेवन नगरी सुरक्षित बनाएर पिउनु हो। पानी शुद्धिकरणका चारवटा विधि मध्ये आफूलाई सजिलो लागेको विधि अपनाएर पानी शुद्धिकरण गर्न सकिन्छ। पानी कसरी पिइरहनु भएको छ त? सुनौ सुदूरपश्चिम प्रदेश बझाङ, प्रदेश 3 धादिङ र प्रदेश 5 बर्दियाका केही प्रतिनिधिमूलक आवाजहरू।
शारदा नेपाली, घर जनता 3 पडेस। हामी पर्याय अब असोजदेखि लगभग अब असारसम्म कुवाको पानी खान्छु। त्यो मूल फुकेपछि अब त्यही नाउलाको पानी खाना हो। नाउलाको पानी फोहोर भन्न खान होइन, फोहोर पनि अब त्यो जमिरहन्छ, अब निस्कने ठाउँ हुँदैन। त्यहाँबाट पहिले पहिले तहले त हेतो तहै त्यो अब घडामी बाल्टीमा छोड्दा पनि त्यो हेर्दा पनि घिन मर्नु पानी हो होइन। अब के हाल्नु, बाध्यताले खानु पर्यो। आफ्नो कुरा हो भने म त फिल्टरकै खानु हो होइन। अनि फिल्टरमा खाइसकेपछि कसै केही बिरामी झाडा पखाला भन्ने केही लागेको छ।
धनबहादुर शाक्य हो। पानी शुद्धिकरण गरेर खाने उपायहरू मध्ये फिल्टर गरेर चाहिँ पानी खाँदा चाहिँ जो त्यो कीटाणुहरू चाहिँ हाम्रो शरीरभित्र नपस्ने, अनि त्यो भएरले हामी चाहिँ अब उमालेर अनि फिल्टर गरेर खाँदा चाहिँ हामीलाई चाहिँ सजिलो लागिरहेछ।
मेरो नाम सुखरानी थारू, मेरो घर लक्ष्मणा बर्दिया। मलाई एकदम राम्रो लाग्छ फिल्टर, सजिलो छ हैन, खर्च नि लाग्दैन। एकचोटि किनेपछि 4-5 वर्ष 6-7 वर्ष मसँग अहिले प्लास्टिकको छ। हामीलाई राम्रो फाइदा दिएको छ यसले, रुघा खोकी लाग्दैन अनि पहेँलो पानी हुन्छ, त्यो राम्रै सेतो देखिन्छ त्यो पानी, अनि कालो देखिन्न, कीटाणुहरू त्यो पनि मर्छ अनि स्वच्छ हुन्छ।
उहाँहरूको कुराबाट पनि थाहा हुन्छ कि पानी शुद्धिकरण गरेर पिउनुपर्छ भन्ने कुरामा हाम्रो समुदायका धेरै जसो मानिसहरू पहिले भन्दा सचेत भएका छन्। पहिले पहिले हेर्दा आँखाले सफा देखिएको पानी त्यसै पिउने गरेका मानिसहरू अहिले भने पानी शुद्धिकरण गरेर मात्रै पिउने गरेका छन्। पानी शुद्धिकरणका चारवटा विधि मध्ये पानी फिल्टर गर्ने विधि उपयोगी र सजिलो विधि हो। फिल्टरले कीटाणुका साथै पानीमा भएको फोहोर छान्छ र यसरी फिल्टर गरेको पानी सुरक्षित हुन्छ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर बेलौरी नगरपालिका स्थित रामपुर स्वास्थ्य चौकीका अहेब प्रेम नेपाली।
फिल्टरमा विशेष गरेर चाहिँ नि पानीमा भएका चिजहरू जुन चाहिँ हाम्रो स्वास्थ्यलाई नकारात्मक असर पार्ने चिजहरू हैन, जुन चाहिँ हामीलाई रोग गराउन सक्छन्, विभिन्न प्रकारका ब्याक्टेरिया भाइरसहरू हुन सक्छन्, त्यसपछि चाहिँ नि त्यसमा जुकाहरू त्यसका फूलहरू पनि हुन सक्छन् हैन, सँगै त्यसमा चाहिँ नि अन्य फोहोर मैलाहरू पनि हुन सक्छ। त्यसलाई चाहिँ नि फिल्टरले आफूसँग राख्ने र शुद्ध पानी तल फाल्ने भावनाले फिल्टर विधि चाहिँ नि पानी शुद्धिकरणका लागि चाहिँ उपयुक्त हो।
पक्कै पनि घरेलु स्तरमा पानी शुद्धिकरणको विधि फिल्टर सजिलो र उपयोगी विधि हो। तर पानी फिल्टर गर्नुभन्दा पहिले भने पानीको अवस्था हेर्नुपर्छ। बर्खाको समयमा पानीका स्रोतहरू प्रदूषित हुन्छन्। भेलबाढीले पाखा भित्तामा भएका फोहोरहरू बगाएर पानीको स्रोतमा मिसाइदिन्छ, जसले गर्दा पानी धमिलो हुन्छ भने पानीमा धुलोका कण, पात पतिङ्गर र अन्य फोहोर कुराहरू पानीमा हुन्छन्। त्यसैले हेर्दा फोहोर देखिने पानीलाई पहिला थिग्र्याएर मात्र फिल्टरमा हाल्नुपर्छ। गण्डकी प्रदेश बागलुङ नगरपालिका स्वास्थ्य शाखाका सिनियर अहेब अधिकृत सोमराज पाण्डे।
सुरुमा त हामी हाम्रो धारोमा चाहिँ पानी कस्तो आएको छ त्यसलाई विचार नगरिकन सिधै हामी चाहिँ फिल्टरमा राख्दैनौँ, सफा भाँडोको चाहिँ प्रयोग गर्छौँ। पानीलाई केही समय हामी 1 घन्टा 2 घन्टा कतिको चाहिँ त्यो हिलो छ मैलो छ त्यसलाई हेरेर थिग्राउँछौँ, फिल्टरमा प्रयोग गर्छौँ। यसरी फिल्टरमा राख्दाखेरि पानी पूर्ण रूपमा चाहिँ शुद्ध गराउन चाहिँ सक्छौँ।
हो, पानीलाई फिल्टर गर्नु अघि पानी धमिलो छ कि छैन भनेर हेर्नु पर्दछ। यदि पानी धमिलो छ भने त्यसलाई थिग्र्याउनु पर्छ अनि पानीलाई थिग्र्याइसकेपछि भने फिल्टर सफा छ कि छैन भनी हेर्नुपर्छ। त्यसैगरी फिल्टरको क्यान्डल फेर्ने समयलाई समेत ख्याल गर्नुपर्छ। कर्णाली प्रदेश जिल्ला अस्पताल सल्यानका lab technician Shankar Shahi.
Candle filter हुन्छ, अर्को चाहिँ अब क्लोराइड सिल्भर भन्ने फिल्टर पाइन्छ, अर्को चाहिँ बायोसेन्ड फिल्टर पनि भन्छ, त्यो जुन बालुवाहरू सानोहरू राखेर पनि फिल्टर हुन्छ भने अर्को चाहिँ आर्सेनिक फिल्टर भनेर पनि त्यो बजारमा पाइन्छ। तर धेरै जसो सजिलो प्रयोग गर्न भनेको क्यान्डल फिल्टर नै हुन्छ। कसरी काम गर्छ भन्नुहुन्छ भने पानीलाई छान्ने काम गर्छ। जस्तै पानीमा भएको फोहोरहरूलाई, पानीमा भएको जीवाणु कीटाणुहरू जति पनि हुन्छ त्यो पानीको कीटाणुहरूलाई छान्ने काम गर्छ। कीटाणुहरू मात्रै नभएर अरू केमिकलहरू रसायन चिजहरू पनि हुन सक्छन्, त्यो चिजहरूलाई चाहिँ सोसेर राख्ने काम गर्छ, जसले गर्दाखेरि शुद्ध पानी मात्रै फिल्टर भएर जान्छ। त्यो प्रयोग गर्नको लागि जुन क्यान्डल हुन्छ त्यो क्यान्डललाई चाहिँ।
त्यो फिल्टरभित्र राम्रोसँग टाइट गरेर अरू पानी लिक नहुने गरी एकदम टाइट गरेर कस्ने। अनि त्यसपछि त्यो फिल्टरमा फिल्टर भइसकेपछि हजुरको क्यान्डल चाहिँ 6 देखि 9 महिनामा चाहिँ नयाँ क्यान्डल चेन्ज गर्नुपर्छ। किनभने एउटा क्यान्डलले त्यसको लाइफ भनेको 6 देखि 9 महिनासम्म हुन्छ। 6 देखि 9 महिनापछि अर्को नयाँ क्यान्डल नै गर्नुपर्छ। र अर्को चाहिँ हप्ता 2 हप्तामा चाहिँ हामीले त्यो क्यान्डललाई सफा कपडाले बाहिरबाट त्यो जमेको जुन फोहोरहरू छानिँदाखेरि जुन बाहिर हुन्छ क्यान्डलमा लागेको त्यसलाई चाहिँ सफा गर्न सक्छौँ, पानीले ब्रसले सफा गर्न सक्छौँ, तर सरफहरू साबुनहरूको चाहिँ प्रयोग गर्नु हुँदैन।
अवश्य फिल्टर विधि अहिलेको जस्तो वर्षातको समयमा झनै प्रभावकारी छ। यसलाई प्रभावकारी बनाइराख्न भने फिल्टरको भाँडो नियमित रूपमा सफा गर्नुपर्छ अनि फिल्टरको क्यान्डललाई प्रत्येक हप्ता सफा गर्नुपर्छ र फिल्टर प्रयोग गरेको 6 देखि 9 महिनामा क्यान्डल फेर्नुपर्छ। प्रदेश 5 बाँकेको बेतहनी स्वास्थ्य चौकीका इन्चार्ज हेमन्त शर्मा।
पानी फिल्टर शुद्ध करके खाए से हम आपका बहुत फायदा है। पानी से सरे वाले रोग जो हैं उनसे हम आप एक नंबर में तो वो पानी वाले सरे वाले रोग से बच सका जाता है। अब पानी वाले सरे रोग जैसे झाड़ा पखाला हुआ, जन्डिस हुआ, ये जो होते हैं हम आप आंखा से न देखे वाले कीटाणु विषाणु जो होते हैं वो पानी के अंदर रह रहा है और इससे हम आपका एक नंबर में तो रोग से बचाएगा। दूसरा नंबर हम आपके जो स्वास्थ्य है, स्वास्थ्य भी खराब नहीं हुआ। स्वास्थ्य न खराब होए के वजह से हम आपके जो दैनिक क्रियाकलाप है वो बंद न होइए, न बंद होइए वो वजह से हम आपके आर्थिक भी लाभ होइए। दूसरा जो बीमार होए के बाद में खर्च लगी वो भी तो बचत हुआ। हम आपका पानी खाली शुद्ध करे से आपके घर के जो है एक नंबर में स्वास्थ्य नहीं बिगड़ा, दूसरा नंबर में रोग नहीं लगा, तीसरा नंबर में आर्थिक हम आपका भी लाभ हुई है।
हो, सुरक्षित पानीको प्रयोगले हामीलाई स्वस्थ बनाउँछ अनि स्वस्थ शरीरले धेरै आयमूलक काम गर्न सकिन्छ। तर अझै पनि समुदायमा फिल्टर खर्चिलो छ, किन्न सकिँदैन भन्ने गरेको पाइन्छ। के स्वास्थ्यसँग फिल्टरको मूल्यको तुलना गर्दा महँगो हो त? सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला अस्पतालका हेल्थ असिस्टेन्ट मदन जोशी।
फिल्टर र स्वास्थ्यलाई चाहिँ हम तोली नै सक्छ कि स्वास्थ्य भनेको अमूल्य चिज हो हमर लेखा। अब फिल्टरको चाहिँ मूल्य हुन्छ। अब बजारमा हामीले गए 700-800, 900, 1000 रुपियाँदेखिका अब हैन 30,000 50,000 सम्मका लै फिल्टर छन्। अब हमले आफ्नो बजेट हेरेर चाहिँ फिल्टर चाहिँ किन्न सकिन्छ। अब स्वास्थ्य बिग्रियो भनेपछि चाहिँ हमरा काममा नजाइ सक्छ, हमलाई आर्थिक रूपमा हम चाहिँ पछाडि जाइ सकौँ हैन, यो चाहिँ हामीलाई बेफाइदा हुन्छ के।
पक्कै पनि फिल्टर किन्न खर्चिलो छैन अनि फिल्टर गरेको पानी पिउँदा परिवारलाई नै धेरै रोगबाट बचाउने भएकाले फिल्टर किन्न गरेको लगानीले रोगबाट बचाई स्वास्थ्य उपचारमा हुने खर्च घटाउँछ। तर यदि पानी शुद्धिकरण नगरी पियौं भने हामीलाई झाडा पखाला, आउँ, हैजा, जन्डिस जस्ता विभिन्न पानीजन्य रोगहरू लाग्न सक्छन्, जसले हाम्रो स्वास्थ्य पनि बिगार्छ र हाम्रो पैसा पनि खर्च हुन्छ। प्रदेश 5 रोल्पा अस्पताल रेउगाका हेल्थ असिस्टेन्ट कृष्ण प्रसाद डाँगी।
यो पानीजन्य रोगहरू एकदमै हाम्रो पनि अहिले हाम्रो जिल्ला अस्पतालमा आउने बिरामीहरू प्रायः वर्षायामको टाइममा टाइफाइडको बिरामी बढी आउने गर्छ। यो वर्षायाममा विभिन्न ढलको पानी अनि मानव मलमूत्रहरू, रासायनिक तत्त्वहरू, सिसाका टुक्राहरू, यो गाईबस्तुहरू मुहानहरूमा छोडिनेको कारणले गर्दा र ढलको पानीहरू त्यही बाढीले गर्दा बगाएर ल्याउने भएको कारणले गर्दा बढी पानी प्रदूषित हुन्छ र प्रदूषित भइसकेपछि विभिन्न टाइफाइडको रोगहरू पनि अहिले देखिरहेछ। त्यस्तै गरेर रगत आउमासीहरू पनि देखिरहेछ। यो पनि फोहोर पानीको कारणले लाग्ने हो भने जस्तो कहिलेकाहीँ अहिले पछिल्लो चरणमा यो हेपाटाइटिस पनि देखिरहेछ, जस्तो जन्डिस देखिरहेछ, यो पनि फोहोर पानीहरूको कारणले गर्दा लाग्ने गर्दछ। त्यही भएको कारणले गर्दा अब पानी शुद्धिकरण गरेर खायो भने मान्छे अहिले आफ्नो स्वस्थ जीवन जिउन सक्छ।
हो, सुरक्षित पानीको प्रयोगले हाम्रो शरीरमा पानीजन्य रोगको संक्रमण हुन नदिई हामीलाई स्वस्थ राख्छ। त्यसैले पनि पानी सुरक्षित रहिरहोस् भन्नलाई पानी शुद्धिकरण गरिसकेपछि सफा भाँडोमा छोपेर राख्नुपर्छ अनि चाहिएको बेलामा त्यही सुरक्षित पानी पिउनुपर्छ।
कहाँ आइयो यो? गाग्री हो गाग्री, थुपुक्क लाएर बस। I I, यो पनि आई। अब यो पानी मान्छेले घर लगेर पिउँछ, अनि हामी उसको पेटमा गएर उधुम मचाउनु पर्छ। उधुम धुम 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 उधुम।
पानी त छिरिरहेछ त, हामी त छिर्नै सकेनौँ त।
अब कोसिस नगरौँ भो।
जति कोसिस गरे नि यो फिल्टरबाट छिरेर तल पुग्न सकिन्न। हेर, यो मान्छे साह्रै बाठो रहेछ, फिल्टर गरेर खाँदो रहेछ। हामी कीटाणु फिल्टरबाट छिर्न सक्दैनौ। त्यो त सक्दैनौ।
पानीबाट पनि हामीलाई धेरै रोगहरू सर्छन्। ती धेरै रोगका कीटाणुलाई फिल्टरले रोक्न सक्छ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
अहिलेसम्म हामीले चिसापानीको कथासँगै रेडियो कार्यक्रम भन्छिन आमामा पानी शुद्धिकरणको लागि गरिने गलत अभ्यासहरूका बारेमा कुरा गर्यौं। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
नमस्कार, मेरो नाम भावना धामी हो। मेरो घर सिगास गाउँपालिका 1 गिरन हो। मुइलाई एकदमै मनपर्ने कार्यक्रम भन्या भन्छिन आमा रेडियो कार्यक्रम हो। भन्छिन आमा रेडियो कार्यक्रम बठे हरेक बार खानाचारका बारेमा बहुती मात्रामा जानिसकेका छौँ। त्यसै गरेर व्यवहारमा लागू गरिसकेका छौँ। अझै यिसा ज्ञानमूलक कार्यक्रम लिएर बहुती निको हुन्थ्यो।
अमूल्य प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, भन्छिन आमामा हामीले के विषयमा छलफल गर्यौं? यसको सही जवाफ हो पानी शुद्धिकरणका लागि गरिने गलत अभ्यासहरू। सही जवाफ पठाउनु हुने श्रोता मध्येबाट आज छानिनुभएका श्रोता हुनुहुन्छ कर्णाली प्रदेश जाजरकोट भेरी नगरपालिका 7 पुन्माका वीरेन्द्र विक्रम शाही। वीरेन्द्र विक्रमजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, तपाई पानीलाई कसरी शुद्धिकरण गरेर पिउनुहुन्छ? प्रश्न फेरि एकपटक, तपाई पानीलाई कसरी शुद्धिकरण गरेर पिउनुहुन्छ?
यो प्रश्नको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौँ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, एक स्पेस छोड्नुहोस् अनि आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 56औं भागमा हामीले चिसापानीको कथासँगै पानी शुद्धिकरण गर्ने फिल्टर विधिका विषयमा कुराकानी गर्यौं।
भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली, डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं।
चिसापानीको कथाको नयाँ श्रृङ्खलासँगै उमालेर पानी शुद्धिकरण गर्ने र सुरक्षित भण्डारण गर्ने विधिका सवालमा उपयोगी कुराकानी सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 57औं भाग लिएर अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सम्पूर्ण भन्छिन आमा सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।